जब महाभारतको युद्ध सकियो त्यो बेलामा एकचोटि पाँच पाण्डवलाई पनि अहङ्कार आयो सच्चा। यो भगवान जानुभन्दा पहिलाकै कुरा हो। अनि भगवानले यी पाँच पाण्डवहरूलाई लिएर त्यहाँ जहाँ बर्बरीकलाई भगवानले रुखका माथि राख्नुभएको थियो त्यहाँ पुर्याउनु भयो। यिनीहरूलाई कस्तो अहङ्कार आयो भने युधिष्ठिरले सम्झे मेरो भाला नभएको भए कहाँ महाभारतको युद्ध हुन्थ्यो र। भीमसेनले भने गदा नघुमाएको भए मेरो गाण्डीव धनु नभएको भए। अर्जुनले भने नकुल सहदेवले पनि आफ्नो आफ्नो अहङ्कार गरे। द्रौपदीले मेरो प्रतिज्ञा भनिन्, कुन्तीले मेरो आशीर्वाद भनिन्। गान्धारी त भगवान्सँग साह्रै रिसाएर श्रापै गरेकी थिइन् भगवान्लाई, जसरी तिमीले अगाडि सरेर मेरो कुल समाप्त गर्यौ तिम्रो पनि कुल यसरी नै समाप्त भएको तिमीले आफ्नै आँखाले देख्नेछौ भनेकी थिइन्। ती सबैको त्यो मनोभावलाई शान्त गरिदिने सोच बनाएर भगवान तिनै बर्बरीकको सान्निध्यमा जानुभयो। तिनले भगवानलाई प्रणाम गरे, अभिवादन गरे। अनि भगवानले हे बर्बरीक, तिमी त महाभारतको युद्धका साक्षी हौ, तिमीलाई मैले साक्षीकै रूपमा राखेको थिएँ, भन त महाभारतमा कसले कस्तो कस्तो भूमिका निर्वाह गरे भन्ने बित्तिकै यिनी अट्टहास गरेर हाँसे। हे मुरलीधर, मैले त केवल त्यहाँ भगवानको सुदर्शन चक्र देखेँ, त्यो सुदर्शन चक्रले हान्ने पनि भगवान नै हुनुहुन्थ्यो, लाग्दा पनि भगवानलाई नै लाग्यो भन्दै। अर्को पनि एउटा प्रसङ्ग आउँछ। देवी द्रौपदीले कालीको रूपलाई धारण गरेर खप्पहरू थापेकी थिइन्। भगवान कृष्णको सुदर्शन चक्रले सबैलाई टुक्रा टुक्रा पार्दै थियो। यी दुईटै प्रसङ्ग महाभारतका प्रसङ्गहरू छन्। यसरी सुनाएपछि सबैजना छङ्ग भए। अन्ततः हाम्रा धनुले त काम गरेको होइन रहेछ, हाम्रा गदाले त काम गरेको होइन रहेछ। त्यस कारणले तपाईँ हामी पनि व्यवहारमा अलिकति केही गऱ्यौँ भने मैले गर्दा यस्तो भएको भन्ने कहिलेकाहीँ तपाईँ हामीलाई पनि अहङ्कार आउँछ। तर गर्ने गराउने भनेको त्यो एउटा परमात्मा हो। आज कसले बुझ्यो? युधिष्ठिरले बुझे। युधिष्ठिरको मन शान्त भयो, भगवान्लाई गएर अभिवादन गरे। त्यही मौका छोपेर पितामह भीष्मले भगवान श्रीकृष्णको स्तुति गर्ने निश्चय गरे। चढाउने पुष्प थिएन, भगवान्लाई त खाली हात त स्तुति गर्न नहुने थियो। उनले पुष्प पनि चढाउन सक्दैनथ्यो उठाएर। उनले पुष्पिताग्रा छन्दमा भगवान श्रीकृष्णको स्तुति गर्न लागे। त्रिभुवन कमनं तमाल वर्णं रविकर गौरवराम्बरं दधानि। भगवान, मैले सबै थोक गर्नुपर्ने थियो भने हजुर किन आउनु भएको? हजुर अगाडि हुँदा हुँदै मैले केही गर्नुपर्छ? मलाई त्यो त चिन्तन नै छैन त। मेरो लागि त सर्वस्व हजुरै हो। त्वं शरणं मम, म त हजुरकै शरणमा आएको हुँ। अर्जुन त आनन्दले बसेका रहेछन्। हेर्नुहोस् त, अर्जुनले के कुरा सिकाएछ? तिमी दृढ विश्वास लिएर भगवानको शरणलाई स्वीकार गर्यौ भने तिमी कहिले पराजय भोग्नु पर्दैन। तिमीले अर्जुनले त्यो कुरा निश्चय गरेका थिए। विश्वासो फलदायक, फल केले दिन्छ? विश्वासले दिन्छ। संशयात्मा विनश्यति, सन्देह गर्ने व्यक्ति विनाश हुन्छ। अब भगवानले के गर्नु पर्यो? भगवानमा दायित्व कति आयो? अब भोलि अर्जुनलाई बचाउने काम त भगवानले गर्नु पर्यो। द्रौपदीकी पत्नीलाई सौभाग्यवतीको आशीर्वादबाट वञ्चित गर्नु पर्यो, किनभने दुर्योधन भएको छैन, त्यो त पाप हो, कली हो। बिहान जब देवी दुर्योधनकी पत्नी जब आउँदै थिइन् बाटामा, भगवान जानुभयो देवी कता? पितामहसँग आशीर्वाद दिन। राम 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 राम। यस्तो बेलामा जानुहुन्छ त पितामहका शिविरमा? अहिले त उहाँ त ध्यान गर्दै हुनुहुन्छ, यो बेलामा जानु हुँदैन नि त। साधु सन्तसँग जाँदा त सूर्योदय भएपछि जानुपर्छ। भगवानको वाणीमा विश्वलाई मोहित गर्ने शक्ति छ, हो त? किन होइन त? फनक्क फर्केर गइन् सूर्योदयको प्रतीक्षा गरेर। भगवान दगुरेर जानुभयो कहाँ? द्रौपदीको शिविरमा।
कृष्णा भन्नुभयो, भगवानले कृष्णा भनेर बोलाउनुहुन्थ्यो द्रौपदीलाई। द्रौपदी भित्रबाट आइन्, भगवानलाई अभिवादन गरिन्, छिटो हिँड। हेर्नुहोस् त, भगवान आफ्ना भक्तमाथि चाहिँ पक्षपात गर्नुहुन्छ सज्जन। देवी द्रौपदी लागिन्, उनका त लगाएका चप्पल त पड्किन थाले, चप्पल खोल्न लाउनु भगवानले देवी द्रौपदीका चप्पल उठाएर काखीमा च्याप्नुभयो सज्जन। आफ्ना भक्तमाथि भगवान कतिसम्म त्याग गर्न सक्नुहुन्छ, कतिसम्म सानो बन्न सक्नुहुन्छ, यस्ता उदाहरण त भगवानका लीलामा त असङ्ख्य असङ्ख्य छन्। यसरी भगवान श्रीकृष्णले द्रौपदीलाई लिएर जानुभयो, पितामहको शिविरमा बाहिर बस्नुभयो। देवी द्रौपदी भित्र प्रवेश गरिन्। द्रौपदीले गएर शिर ढाकेर अभिवादन गरिन् पितामहलाई, सौभाग्यवती भव आशीर्वाद दिनुभयो। देवी द्रौपदी जुरुक्क उठिन्, पितामह हजुरको हिजोको प्रतिज्ञा सत्य हुन्छ कि आजको आशीर्वाद सत्य हुन्छ? हेर्नुहोस्, हिजोको प्रतिज्ञा छ अर्जुनको विनाश, आजको आशीर्वाद छ सौभाग्यवती। यहाँ आयो के धर्म सङ्कट, अर्कोचोटि आयो धर्म सङ्कट आउँदै गर्छ। हाम्रो गोपालजी धर्म सङ्कट आउँदै गर्छ। हिजो पानी परेको बेला बौलाउनु परेन, हामीहरूले आत्तिनु परेन। आज घाम लाग्यो, अब पङ्खा चाहियो भोलिदेखि फेरि। भगवान्ले यसरी परीक्षा गर्नुहुन्छ क्या। तर परीक्षामा हाँसी हाँसी व्यवस्था मिलाउनुपर्छ, व्यवस्था मिल्दै जान्छ। द्रौपदी तिमी हो पितामह, खोइ कृष्ण थाहा भइसक्यो, यो त प्रभुकै खेल हो। भगवान भित्र प्रवेश गर्नुभयो, हात उठाएर अभिवादन गर्दा देवी द्रौपदीका चप्पल तल झरे। पितामहले त्यो दृश्य जब देख्नुभयो, अब मात्रै आँखाबाट बर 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 अश्रुबिन्दु टप्के। राम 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 राम, मेरो दयालु हजुरसँग कति प्रेम छ। थाहा पाउनुभयो पितामह भीष्मले द्रौपदीको चप्पल जब भुइँमा झरो, उहाँलाई थाहा भयो द्रौपदीलाई लिएर भगवान आउनुभयो। पितामह भीष्मले सारा कुरा भने, भगवान म जान्दिनँ, यो सबै हजुरले गर्ने हो। भगवानले द्रौपदीलाई लिएर आउनुभयो। यता दिउँसो युद्ध सुरु भयो। वयं तु न वितृप्यामः उत्तम श्लोक विक्रमे यश्रेणुतां रसज्ञानां स्वादु स्वादु पदे पदे। हे ऋषिवर सुतजी, हामी त नि भगवानका कथा सुनेर त कहिले तृप्त नहुने भए। किन? रसज्ञानाम शृणताम रसज्ञानम अरे के सुन्नका निमित्त रसिक भएर जसले सुन्छ नि, भागवत सुन्नका निमित्त बानी परेका व्यक्तिहरूको लागि भागवतका प्रत्येक कथाहरू, प्रत्येक पदहरू स्वादु स्वादु पदे पदे पद पदमा मिठास हुन्छ। भागवत सुन्न गएपछि हामी अहिलेसम्म भागवत सुन्न कति ठाउँमा गयौँ होला। हामीलाई प्रत्येक आचार्यहरूले भनेको भागवत सुन्दा ती कति धेरै आनन्द आउँछ। आजसम्म आनन्द नआएको छ त? पुराण सुन्न गएका मजै आएन भनेको छ त हामीले आजसम्म छैन। यही हो पुराणको विशेषता। पुरा अपि नवम नवम भवति इति पुराणः। अत्यन्तै पुरानो पुरातन ग्रन्थ भएर पनि सधैँ नयाँ नयाँ आनन्द प्रवाह गरिरहने हुनाले नै पुराण भनिएको। हिजोसम्म पुराण सुन्यौँ एक ठाउँ एकजना गुरुजीबाट, आज अर्का ठाउँ अर्का गुरुजीसँग सुन्न जाँदा त्यही आनन्द छ। त्यही भनेको यो स्वादु स्वादु पदे पदे भन्नेलाई पनि पद पदमा मिठास हुन्छ, सुन्नेलाई पनि पठास हुन्छ। तर कसलाई? रसज्ञानाम, जसले रस तत्त्वलाई बुझ्ने कोसिस गरेका छन् तिनीहरूको लागि। भगवानले दाजु बलरामले सहित भएर धरतीमा के कस्ता लीलाहरू गर्नुभयो। गूढ कपट मानुष अवतार त मनुष्य ग्रहण गर्नुभयो, तर गूढ लुकेर भगवानले भर्सक आफ्नो महिमालाई नचिनाइकन भगवानले लीला गर्नुभयो। आज घोर कलियुग आएको छ, हामी यो वैष्णवी भूमिमा आएर बसेका छौँ। गुरुदेव, हामीलाई विधाताले प्रेरणा गरेर हजुरलाई पठाएको यो भवसागरबाट पार लगाइदिनका निमित्त हजुर त हाम्रो लागि कर्णधार हुनुहुन्छ। इवार्णवम समुद्रमा समुद्र तार्ने नौका हुनुहुन्छ, भवसागर तार्ने कर्णधार माझी भएर आउनु भएको छ हजुर। अन्तमा ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म वर्मणि स्वां काष्ठा मधुनोपेते धर्मकं शरणं गतः। भगवान योगेश्वर श्री कृष्णले 125 वर्षसम्मको लीलालाई संवरण गरेर जब भगवान स्वधाम गमन गर्नुभयो, त्यस पछाडि धर्म कसका शरणमा गए? कलियुग आइहाल्यो, धर्म कसका शरणमा? हामीलाई यो कथा सुनाइदिनुहोस् भनेर यसरी छवटा प्रश्न गर्नुभयो ऋषिहरूले। यहाँ षट् प्रश्न मुनिभिः कृता। यदि छवटा प्रश्न सुनिसकेपछि सुतजी असाध्यै प्रसन्न हुनुभयो। इति सम्प्रश्न संहृष्टो विप्राणां रोमहर्षणिः प्रतिपूज्य वचस्तेषां प्रवक्तुम् उपचक्रमे। ऋषिहरूका यी पावन जिज्ञासा सुनेर संहृष्ट अत्यन्तै प्रसन्न हुनुभयो। अनि ऋषिहरूका वाणीलाई प्रतिपूज्य माने सम्मान गरेर प्रवक्तुम उपचक्रमे भागवत सुनाउनका निमित्त उहाँले प्रारम्भ गर्नुभयो। सबैभन्दा पहिला आफ्ना गुरुको वन्दना गर्नुभयो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यः स्वानुभावमखिल श्रुतिसारमेका मध्यात्मदीपमतीतितीर्षतां तमोन्धं संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। ए हजुर, मैले भगवान वेदव्यासबाट त धेरै ग्रन्थहरू पढेँ, तर वास्तवमा मेरा भागवतका गुरु चाहिँ शुकदेव हुनुहुन्छ, जसले आमाको गर्भमा 12 वर्षसम्म बस्नुभयो। शुकदेव महामुनि। भगवान वेदव्यासलाई सन्तानको धेरै ठुलो चाहना। जब हामी देवी भागवत सुन्छौँ नि, त्यहाँ शुकदेवको उत्पत्तिका कथाहरू छन् बडा मिठा। र जब उहाँ आमाका गर्भमा प्रवेश गर्नुभयो, यसको पनि कथा लामो छ। भागवतको कथा भगवान शङ्करले देवी गौरीलाई बताउँदै गर्दा सुगाले त्यो चाहिँ कथा सुनेको थाहा पाएर भगवानले लखेट्दा त्यो जीवात्मा आएर वेदव्यासकी पत्नीका गर्भमा प्रवेश गरेका प्रसङ्गहरू छन्। त्यता लामो कथा हुन्छ, त्यता जाँदा हामीले छोटो मात्रै भन्यौँ। अनि भित्र आमाको गर्भमा रहेको बच्चा जन्म लिन मान्दैन। वेदव्यासले गर्भस्थ शिशुलाई निवेदन गर्नुभयो, ए गर्भस्थ शिशु, तिम्री आमालाई साह्रै कष्ट भयो, बाहिर आऊ न। भित्र गर्भबाट बच्चाले के भन्छ, ए पिताजी, आउन त आउँथेँ कि म, तर भगवानकी मायाले मलाई जकडिहाल्छ। फेरि भगवानले स्वयं आएर श्रीकृष्णले मलाई वचन दिनुपर्छ, मेरी मायाले तिमीलाई केही गर्दिन भनेर, अनि मात्रै म दुनियाँमा आउँछु भनेर त्यो आत्माले भनेपछि, गर्भस्थ शिशुले भनेपछि वेदव्यासले भगवान श्रीकृष्णको आराधना गर्नुभयो। स्वयं भगवानले आएर तिमीलाई मेरी मायाले जकड्ने छैनन् भनेपछि उहाँले अवतारलाई ग्रहण गर्नुभयो। यो ज्ञानावतार हो, भगवान शिवकै अवतार मानिन्छ शुकदेवको अवतारलाई। र ज्ञानावतार भएको हुनाले उहाँ यसरी आउनुभयो। ज्ञान गङ्गालाई लिएर आउने बित्तिकै आमाका गर्भबाट बाहिर निस्केर उहाँ त हिँडी पो हाल्नुभयो खुरुखुरु। किन 12 वर्ष त आमाका गर्भमै हुनुहुन्थ्यो, उहाँ चाहिँ अमरतत्व हुनुहुन्थ्यो, आत्मतत्त्वको बोध भइसकेको थियो। नाहं मनुष्यो न तिर्यङ् न ब्राह्मण क्षत्रिय वैश्य शूद्राः न ब्रह्मचारी न गृही वनस्थो भिक्षुर्न चाहं निजबोध रूपः। त्यस्तो परिणत भएको हुनाले उहाँ त निस्केर हिँड्नुभयो। बाबालाई त बडा ठुलो समस्या आयो, ए छोरा, ए बाबु भन्दै पछाडि लाग्नुभयो वेदव्यास। शुकदेवले उत्तर त दिनु भएन, उत्तर त वृक्षहरूले दिएछन्, पहाडहरूले प्रतिध्वनि दिए।
गिज्या जस्तो लाग्यो। त्यस्ता सम्पूर्ण भूत प्राणीको हृदयमा निवास गर्नुहुने व्यासनन्दन विरक्त शिरोमणि शुकदेवलाई म कोटि कोटि वन्दना गर्दछु, जसले आफ्ना अनुभवमा नै सारा वेदहरू जान्नु भएको छ। अध्यात्म दीप संसारमा उज्यालो दीप प्रदान गर्नुभयो। संसार रूपी सागर अन्धकारबाट पार पाउन चाहने संसारीहरूको कल्याणका लागि गुह्यम पुराणम गोपनीय भागवत जस्तो महान ग्रन्थ सुनाउनु भयो। मैले पनि पढ्ने अवसर प्राप्त गरेँ। तम व्यास सुनम, त्यस्ता व्यासनन्दन विरक्त शिरोमणि शुकदेव महामुनिका म शरणमा प्राप्त भएको छु भनेर उहाँले सर्वप्रथम गुरु वन्दना गर्नुभयो भक्तवत्सल भगवानको।
बिना गुरु।
तपाई हामीले आफ्ना विचारहरू आदान प्रदान गर्न सक्दैनौँ र तिनै पराम्बा भगवती माता वीणापाणी सरस्वतीले हामीलाई वाणी प्रदान गर्नुहुन्छ। परा पश्यन्ती मध्यमा वैखरी, चार प्रकारका वाणीहरू हुन्छन्। अन्तिम वाणी हो वैखरी वाणी, जसको माध्यमबाट तपाई हामी आफ्ना विचारलाई एक आपसमा आदान प्रदान गर्ने गर्दछौँ। र के भन्नुहुन्छ? मुनय साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृत कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। हे ऋषि महर्षिहरू हो, हजुरहरूले मलाई साधु पृष्ठ राम्रो कुरा सोध्नुभयो। साधु भनेको साधनोति परम कार्यम इति साधु, अर्काको उपकार गर्छ त्यो साधु हो। तपाईहरुले प्रश्न पनि अर्काकै लागि गर्नुभयो। लोकमङ्गलम, आफ्नो व्यक्तिगत स्वार्थका लागि होइन। हामीले गरेको जिज्ञासाले संसारका प्राणीलाई काम दियोस्, तपाईँको यो जुन भावना हो यो अत्यन्तै उच्च भाव हो तपाईँहरूको। हे ऋषिवरहरू हो, त्यसमा पनि कृष्ण सम्प्रश्न, भगवान योगेश्वर श्री कृष्णका प्रश्न गर्नुभयो हजुरहरूले। धर्म कम शरणंगतः भन्नुभयो। फेरि वासुदेव भगवानमा जुन भक्ति योग लाग्छ नि भक्ति, त्यसले आशु ज्ञानम जनयति आशु वैराग्यम च जनयति, ज्ञान र वैराग्यलाई छिट्टै अगाडि ल्याउने काम गर्दछ। स्वधर्मनिष्ठ भएर भगवानका कथा सुन्दा पनि यदि भगवानमा रति भएन, प्रेम भएन, आसक्त भएन भगवानप्रति भने श्रम एव हि केवलम, त्यो त केवल बस्नको कठिनाई मात्रै भयो। त्यसो हुनाले भागवत श्रवणमा आनन्द आउनुपर्छ। ती दया आत्मालाई कसैले अद्वय ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन्, जे भने नि एउटै हो। र तिनै भगवानलाई ज्ञान वैराग्यले युक्त भएका मनुष्यहरूले भक्तिपूर्वक श्रुतगृहीतया सुनेर ग्रहण गरेपछि आत्मानम आत्मनि पश्यन्ति, आफ्नो आत्मा स्वरूप भएको परमात्मालाई आफ्नै आत्माभित्र देख्दछन्। त्यसो हुँदा के हुनु पर्यो? हामीमा अन्तर्मुखी विचार आउन पर्यो। बाह्य विचारले त हामीहरूले गर्न कठिन हुन्छ। हाम्रा आँखा बाहिर फिर्केका छन् र यिनै आँखालाई अन्तर्मुखी बनाउन सक्यौँ भने ज्ञानरूपी ज्योति जब बल्छ तब मात्र हामीले अन्तर्मनभित्र रहेको परमात्मा मुसुक्क मुस्काइरहेको वासुदेवलाई देख्ने सौभाग्य प्राप्त गर्दछौँ। यो भाव व्यक्त गर्नुभयो यहाँ। हे ऋषि महर्षिहरू हो, आफ्नो स्वधर्ममा निष्ठावान हुनुपर्छ। धर्म कहिले छोड्नु हुँदैन। स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। स्वधर्मबाट विचलित हुइन्छ कि भनेर हामी साह्रै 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 डराउनुपर्छ। स्वधर्ममा निष्ठा कसरी राख्नुपर्छ तपाई हामीले धेरैले बुझेका छौँ। प्राय यहाँ सबै मणिपुरबाट आउनेछौँ। हाम्रा पूजनीय गुरु जो अहिले भर्खरै ब्रह्मलीन हुनुभयो, 4-5 महिना भयो, गुरुबा भनेर हामी सबैले जान्यौँ, बद्रीनाथ गुरु, जसले मणिपुरमा वैदिक सनातन धर्मको ध्वजा फहराइदिनु भयो र उहाँले एउटा साह्रै ठुलो दिग्दर्शन तपाईँ हामीलाई दिएर जानुभयो, एउटा राम्रो गोरेटो बनाएर लिएर जानुभएको छ। उहाँले जुन हामीहरूको परम्परा सिकाउनु भएको छ, तिमी पाँचसायन पूजा, देवताको पूजा गर, देवतामा भेदभाव नगर, आफ्नो परम्परा नछोड, बिहान बेलुका सन्ध्या वन्दन गर, प्रत्येक व्रत पर्वमालामा तत्तत् देवताको आराधना गर, उपासना गर। हो, यो परम्परा हामीलाई बा छुट्ने हो कि मेरो, बा मेरो मन विचलित हुने हो कि, म अन्यत्र भाग्ने पो हुँ कि, यो चाहिँ जति बेरै हामीले चिन्तन बनाइरहनुपर्छ, अनि मात्रै गुरुप्रति श्रद्धाञ्जली हुन्छ र हामी स्वधर्मनिष्ठ भएर बाँच्ने सौभाग्य पाउँछौँ। भगवान कृष्णले त्यही भएर गीतामा भन्नुभयो, स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। एकछिन हेर्दा त राम्रै जस्तो हुन्छ, तर त्यो भयावह हुन्छ। त्यसो हुनाले कहिले पनि हामीहरूले आफ्नो धर्मनिष्ठाबाट भाग भन्ने सङ्केत यहाँ आयो। अतः पुंबीर द्विजश्रेष्ठा वर्णाश्रम विभाग छ। हाम्रो वर्ण र आश्रमको जुन मर्यादा छ त्यो मर्यादाभित्र रहेर ब्रह्मचारीले ब्रह्मचर्य कसरी पालन गर्ने, गृहस्थीले कसरी गृहस्थ जीवन चलाउने, वानप्रस्थ जीवनमा कसरी यात्रा गर्ने, सन्यास धर्मलाई कसरी स्वीकार गर्ने, यी चारवटा आश्रम छन् हाम्रा। यी आश्रमको बारेमा हामी पछि सप्तमा चर्चा गर्नेछौँ, युधिष्ठिर र नारदको संवादमा प्रहलादको कथाभन्दा पछाडि। र स्वनुष्ठितस्य धर्मस्य, आफूले मानिल्याएको परम्परामा अनुष्ठित भएर जसले धर्म गर्छ त्यसले नि भगवानलाई सुखी गराउँछ, खुसी गराउँछ, उसको सिद्धि पनि उसलाई प्राप्त हुन्छ। त्यसका लागि के गर्नुपर्छ? तस्मात् एकेन मनसा भगवान सात्वतां पतिः श्रोतव्यः कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा। त्यसो हुनाले एकाग्र चित्त भएर श्रोतव्यः हरिकथा सुन्नुपर्छ। नसुनिकन त केही पनि जानिँदैन नि, जानिन्छ त? जानिँदैन। पहिलो सूत्र के हो? श्रवण, सुन्नु। नवधा भक्तिमा पनि भगवान श्रीकृष्ण नामले जे कुरा बताउँछन् त्यो कुरालाई सुन्नु। श्रोतव्यः, सुनेर के गर्नु? कीर्तितव्यः, गाउनु, सुनाइहाल्नु अर्कालाई लगेर। हामी घरबाट आज आयौँ, आजका कुरा लगेर हामीले कहाँ सेयर गर्नु पर्यो? घरमा जति सदस्य आउनु पाउनु भएन उहाँहरूलाई आजको कथामा यस्तो आयो, हामीले यसो गर्नुपर्ने रहेछ, हामीले हाम्रो परम्परा छोड्नु नहुने रहेछ, अर्कातिर भाग्नु नहुने रहेछ। शिक्षा हामीले सबैलाई सेयर गर्न पर्यो। कीर्तितव्य अनि ध्येय, जुन कुरा सुन्यो, जुन कुरा गाइयो त्यसलाई ध्यान गर्न पर्यो, कस्तो रहेछ त त्यो परमात्मा। आज मैले दिउँसो सुनेको कथाले मलाई के दियो त? ध्येय ध्यान गर्नु पर्यो। त्यो ध्यान गर्दा जुन भगवानको स्वरूप आउँछ नि, त्यसैलाई भगवानको आकृति बनाएर, विग्रह बनाएर अनि पूज्य भगवानको नित्य सधैँभरि पूजा गर्नुपर्छ। बिहान पनि गर्न पर्यो, बेलुका पनि गर्न पर्यो। भगवानको सेवा पूजा हामी घर घरमा गर्छौँ नि। सेवा पूजा गर्दा सकेसम्म आवाहन, आसन, पाद्य, अर्घ्य, आचमनीय, शुद्धजल, पञ्चामृत, मधुपर्क, पञ्चामृत, पुनः शुद्धजल, चन्दन, पुष्प, अक्षता, धूप, बाती, नैवेद्य, आरती, पुष्पाञ्जली, प्रणिपात, यसरी 16 उपचारले गर्नुपर्ने हो। सधैँभरि गृहस्थीहरूलाई त्यसो गरेरलाई फुर्सद हुँदैन। अनि के गर्ने त भन्दा चन्दन, पुष्प, धूप, बाती अनि नैवेद्य, यति पाँचवटा चिज चाहिँ कहिले छुट्न भएन। कति खुसी हुनुभयो नि, 16बाट पाँचमै झार्दैन मैले, 16बाट पाँचैमा झारो। गन्धपुष्पे धूपदीपौ नैवेद्यम इति पञ्चकम, पञ्चोपचार भनेको यति पाँचवटा हो। अब नैवेद्य चढाएपछि आचमन त त्यसै चढाइहालिन्छ नि, चढाउनु पर्यो नि, भएन हो। यी चाहिँ अब बढाउँदै लाने कुरा चाहिँ अब आवाहन गर्ने, आसन लगाउने आदि इत्यादि चाहिँ बढाउँदै लाने हो। तर नभई नहुने चाहिँ कतिवटा? पाँचवटा। घरमा प्रसादको बट्टा चाहिँ रित्तेको हुन्छ, भरे ल्याउला भनौँ, अनि बिर्सिन्छ, भोलिपल्ट फेरि उज्यालो भएर यसो बट्टा खोलो, छैन। छेपाराको उखान भन्छ यसलाई। त्यस्तो त कसैका छैन नि, बट्टा जम्मैका खाली भएका छैनन् नि, ख्याल गर्नु होला। खाली भयो भने चाहिँ बरु बेलुका नसुतिकन पनि कुद्नुपर्छ, आखिर धेरै बेर दोकान पाइहालिन्छन्, त्यस्तो हुन्छ। त्यसो हुनाले यी पाँचवटा पदार्थ चाहिँ भगवान्लाई बिहान बेलुकै यतिले सेवा चाहिँ अनिवार्य गर्नुपर्छ। र पूज्य भनेको त्यसरी भगवान्लाई पूजा गर्ने। भगवान्लाई बिहान स्नान गराएर अनि वस्त्रले राम्ररी पुछेर चिटिक्क पराएर भगवान्लाई टक्क राखेर अनि सेवा गर्न, चन्दन त्यसभन्दा पछाडि लगाइदिने। बिहानदेखि बेलुकासम्म भोलिपल्टसम्म जलमा डुबाएर देवताहरूलाई कहिले पनि राख्नु हुँदैन। हाम्रो चाहिँ त्यस्तो त्यस्तो परम्परा हुन्छ कि त्यसो गर्नुहुन्न। राम्रो सिंहासन बनाएर चट्ट भगवान्लाई थालीमा राखो, राम्ररी स्नान गरायो, राम्रो वस्त्र एउटा सधैँ धुँदै टाङ्दै गर्नुपर्छ। त्यसले टक्क पुछेर सिंहासनमा राखेर टक्क चन्दन लगाइदिने। अलङ्कार प्रियो विष्णु, भगवान्लाई त अलङ्कार जति राम्रो गर्यो नि त्यति खुसी। जलधारा प्रियो शिव, भगवान् शिवलाई हर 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 महादेव भनेर जलधारा गरिदिने। तर जलधारा गरिसकेपछि अनि भगवान्लाई पनि त्यो माथिको त्रिकुटी निकालेर बाहिर राखिदियो, अनि राम्ररी सफा गरो, अनि त्यो थालीको जल पनि फ्यालो, त्यसलाई पनि धोयो, अनि चट्ट भगवान्लाई राखेर अनि भगवान् शङ्करलाई त्रिपुण्डक लगाइदिने, भगवान् नारायणलाई ऊर्ध्वपुण्डक लगाइदिने, अनि चट्ट पारेर सेवा गर्नुपर्छ। चन्दन पुष्प धूपबाती नैवेद्य चाहिँ अनिवार्य। अब अक्षता पनि बनाउनु भयो, राम्रै कुरा भयो। भगवान्लाई शालिग्रामलाई भगवान्लाई चाहिँ हामीहरूले के गर्यौँ? तिल चढायौँ, मन्जरी चढायौँ, राम्रै भयो। अरू देवतालाई अक्षता चढायौँ, राम्रै भयो। कुन देवतालाई के चढ्छ ख्याल गरेर चढाउनुपर्छ। पुष्पहरू चढाउँदा पनि आँखाको पुष्पले चाहिँ सूर्यनारायणको उपासना गर्यो भने चाहिँ सूर्य भगवान् साह्रै प्रसन्न हुने कुरा भविष्य पुराणमा आयो। शिवजीलाई त आँखाको पुष्प त्यसै राम्रो भइहाल्यो, अनि गणेशजीलाई पनि आँखाको पुष्प राम्रै मानिन्छ। सूर्यको लागि चाहिँ आँखाको पुष्प असाध्यै राम्रो, साह्रै राम्रो। सूर्यलाई चाहिँ हुन् बेलपाती धतुरो नदिने दिनेश, सूर्यलाई बेलपाती र धतुरो चाहिँ चढाउनु भएन सूर्यनारायणलाई। देवीलाई तुलसी के चढाउँदैनौँ हामीहरू? देवीलाई दुबो चढाउँदैनौँ। गणेशलाई के चढाउँदैनौँ? तुलसी। लिन्नम दुबो भगवती तुलसी गणेश, हुन् बेलपाती धतुरो नलिने दिनेश। दिनेश माने सूर्य, दिनानाम ईशा दिनेश, दिनका राजा सूर्य हो। यसरी भगवान्लाई हामीले बिहान बेलुका सेवा राम्ररी गर्नुपर्छ। पहिला के गर्न पर्यो? सुन्न पर्यो, सुनेर सुनाउनु पर्यो, गाउनु पर्यो, अनि ध्यान गर्न पर्यो, ध्यान गरेर पूजा गर्नु पर्यो भगवानको। देवताको पूजा गर्दा देवो भूत्वा देवम यजेत, आफू देवतामय बनेर देवताको पूजा गर्नुपर्छ।
कृष्ण जपो कृष्ण जपो कृष्ण में हराओ, कृष्ण जपो कृष्ण जपो कृष्ण में हराओ। दुई दिनको जिन्दगीमा प्रभु नाम गाओ, दुई दिनको जिन्दगीमा हरि नाम गाओ, हरि नाम गाओ। जीवन हाम्रो मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो। राधे श्याम सबैले जपौँ राधे श्याम, राधे श्याम सबैले जपौँ राधे श्याम। अन्तर्यामी प्रभु हरि सकिन पाउन, अन्तर्यामी प्रभु हरि सकिन पाउन, तिम्रै शरण परेको छु दर्शन दिन आउन, तिम्रै शरण परेको छु दर्शन दिन आउन, दर्शन दिन आउन। जीवन हाम्रो मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो। राधे श्याम सबैले जपौँ राधे श्याम, राधे श्याम सबैले जपौँ राधे श्याम।
हेर्दा हेर्दै एकैछिनमा छोडिन्छ संसार, छोडिन्छ।
अब तिमी फर्केर जाऊ, तिम्रो सर्वस्व तिम्री आमा हुन्। आमाभन्दा ठुलो तीर्थ संसारमा अरू केही हुँदैन बाबु। तिमीले आमाको सेवा गर, किनकि मेरो छोरो हुर्केला र मलाई सेवा गर्ला, मलाई सधैँ खुसी गराउला। तिम्री आमाको ठुलो सपना छ बाबु। नमो भगवते तुभ्यं वासुदेवाय प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। ए दिव्य
कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा, हामीलाई वृन्दावनको शीतलो छायामा। बाँसुरी त्यो मोहनीको स्वरमा, रिरी बाँसुरी त्यो मोहनीको स्वरमा, बज्न थाल्यो गोपिनीको लाग्यो मन चोर्न, बज्न थाल्यो गोपिनीको लाग्यो मन चोर्न। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। आऊ सखी वृन्दावनमा कृष्ण भेट्न जाउँ, आऊ सखी वृन्दावनमा कृष्ण भेट्न जाउँ, मधुर मधुर बंसी बज्यो कसरी न जाउँ, मधुर मधुर बंसी बज्यो कसरी न जाउँ। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा। कृष्ण कन्हैया लाल को। आए पशु पंक्षी लता वृक्ष सारा, आए सबै पशु पंक्षी लता वृक्ष सारा, आनन्दले आनन्दले भयो हरभरा, आनन्दले आनन्दले भयो हरभरा। कृष्णजीले बोलाउनु